नेपालमा राजतन्त्र ल्याउनको लागि कसैले मलजल गरेको छ भने, गरिरहेको छ भने त्यो अहिलेकै कुशासनले गरिरहेको। त्यसको लागि राप्रपावादीहरूले, राजावादीहरूले चिन्ता गर्नु पर्दैन। मानिस जब भविष्यतर्फ चाहिँ अन्धकार देख्छ तब ऊ आफ्नो इतिहासतर्फ फर्किन्छ। मानिसको नर्मल चाहिँ साइकोलोजी चाहिँ त्यही नै हुन्छ। राजतन्त्र फर्काउनको लागि चाहिँ जुन निष्ठापूर्वक जो मानिसहरू लागिरहेका थिए तिनीहरूको चाहिँ इच्छा, तिनीहरूको भावनामाथि चाहिँ यो चाहिँ तुषारापातै भएको हो।
कुठाराघात गरे होइन,
यो चाहिँ तुषारापात भएको हो, यसमा चाहिँ कुनै शङ्का छैन। देखेको चाहिँ नवराज सुवेदीलाई यो इमोसनल डिसिजन हो।
त्यो दोस्रो
तिमीले पूर्व पञ्चायतको चाहिँ के अरे सभामुख भयो होइन, राष्ट्र पञ्चायतको, अब त्योभन्दा पानी बागमतीमा कति बगेको छ त्यो चाहिँ पूर्व राजालाई थाहा रहन्छ। त्यो चाहिँ राजदरबारका या पूर्व राजाहरूको दिमागमा चाहिँ इमोसनलसम्म छ, एनिमल इन्स्टिङ्क्टबाट। नभए आजको 21st सेन्चुरीमा तपाईँले भन्नुभएको चाहिँ जुन ढङ्गको उमेरको भनौँ न, एउटा उमेरलाई त सम्मानै गर्नु पर्यो। 86 वर्षको मान्छे इतिहासमा कहीँ पनि नेपाली जनताले सम्झन योग्य केही काम गरेको थाहा छैन होइन आजको 21st सेन्चुरीमा।
छैन।
त्यसैले यसलाई चाहिँ कग्निटिभ रेभोल्युसन नै भन्छ यसलाई। अहिले पनि थर्ड फेज आइसक्यो क्यारे अझै। अब त्यो छान्दाखेरि चाहिँ राजतन्त्रलाई नल्याउनेको लागि चाहिँ गरिएको प्रयत्न भनेर भनिदिँदा हुन्छ। एकातिर एउटा एक सेक्टर निष्ठापूर्वक लागेका छन् राजेन्द्र लिङ्गदेलहरू होइन, उनीहरूको चाहना र भावनालाई चाहिँ म त्यति धेरै चाहिँ नकारात्मक रूपले हेर्ने होइन। उनीहरूलाई लाग्न सक्छ यो देशको राष्ट्रिय एकताको प्रतीक यो एउटा परिवार होस्, एउटा बिम्ब होस्, किन
जे पनि एउटा एजेन्डामा उनीहरू निरन्तर आफ्नो सङ्घर्षमा छन्, त्यो आफ्नो ठाउँमा छ।
लागिरहेका छन्। त्यसको लागि सङ्घर्ष त्याग गरेका छन्, गाली खाएका पनि होलान्। यत्रो ठुलो चाहिँ यहाँ अब रिपब्लिकनको जमातमा रिपब्लिकनहरूको जमात त अब झन्डै 95% छ नि होइन, भोटिङले नै भन्ने हो।
हो,
त्यस कारणले गर्दा त्यहाँ चाहिँ के छ भने मिसफायर भएको हो। मलाई लाग्छ त्यसै कारणले आन्तरिक द्वन्द्व पनि सिर्जना भयो, विग्रह पनि आएको छ त्यहाँ त्यो गुटमा होइन। अब त्यही हो गलत।
त्यो उत्साहको शक्ति मैले जोड्न खोजिरहेको थिएँ। त्यो भनेको चाहिँ जस्तो पछिल्लो समय ज्ञानेन्द्र शाह भुटान जानुभयो, त्यहाँ एक खालको राजपरिवारको केही सहानुभूति त्यहाँबाट पाउनुभयो। त्यसपछि पटक पटक उहाँ चाहिँ भारत जानुभयो, त्यहाँ विशेष गरी सत्ताधारी दल बीजेपीको केही सहानुभूति। त्यसपछि योगी आदित्यनाथ त खुलेरै लागिरहेका छन्, नेपालमा राजा चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर लागिरहेका छन्। त्यही शक्तिको आडमा हो उहाँ चाहिँ, त्यहीबाट हौसिएका हुन्,
अब हेर्नुहोस्, अब यो भू राजनीतिको आयामहरू चाहिँ विभिन्न हुन्छन् होइन। इन्डियामा अहिले जुन पार्टी छ त्यो घोषित रूपमा चाहिँ नेपाललाई हिन्दू राष्ट्र भएको हेर्न चाहन्छ। त्यसको सजिलो बाटो भनेको चाहिँ राजतन्त्र ल्याउँदा हिन्दू राष्ट्र पनि रहन्छ भन्ने पनि होला।
अटोमेटिकै आउने भयो त्यो त।
या चाहिँ राजतन्त्र राजा पूर्व राजालाई समात्दाखेरि राजतन्त्र ल्याउनलाई अप्ठ्यारो, हिन्दू राष्ट्र राख्नलाई अप्ठ्यारो हुन्छ भन्यो भने उनीहरूले पूर्व राजा ल्याउँदैनन्। उनीहरूलाई चाहिएको, मेरो रिडिङमा है, मेरो रिडिङमा उनीहरूलाई यो देशमा हिन्दू राष्ट्र चाहिँ चाहिएको होला।
त्यस
नेपालमा हिन्दू राष्ट्र देखाएर हामीले फेरि गुमेको एउटा संसारको एकमात्र हिन्दू राष्ट्रलाई हिजोको बीजेपी भन्दा पहिलेको युपिए सरकारले, तत्कालीन सोनिया गान्धीको नेतृत्वमा भएको सरकारले, यद्यपि प्राइम मिनिस्टर मनमोहन सिंह थिए, उनको पालामा चाहिँ नेपाललाई चाहिँ अनावश्यक रूपमा सेकुलर स्टेट बनाइयो, त्यसलाई हामीले फर्काएर ल्यायौँ भनेर चाहिँ भारतको अहिलेको आफ्नो भारतको अहिलेको अब त्यहाँ ल्याएपछि अब यहाँको पनि पालो पनि भन्न सकियो।
आफ्नो राजनीतिलाई अझ बलियो बनाउन
किनभने यो मामलामा बीजेपी एकदम इमान्दार छ। तर नेपाललाई उनीहरूले हेर्ने दृष्टिकोण चाहिँ राजतन्त्रभन्दा पनि पुनर्स्थापनाभन्दा पनि हिन्दू राष्ट्रको बढी म बुझ्दछु। हिल कन्ट्री भन्छन् क्या, भुटान भयो, सिक्किम भयो, तिब्बत भयो, नेपाल भयो, कश्मीर भयो, पाँच पन्जा भन्छन् यसलाई। यो माओ सेतुङले भनेको, मैले होइन फेरि। यो यसमाथि चाहिँ कब्जा गर्ने, आफ्नो नियन्त्रण राख्ने चाहिँ कुराहरू अब यी ठुला दुई देशले अनेक ढङ्गले रचिरहन्छन्। कसैले एनेक्स्ट गर्छन्, कसैले कब्जा गर्छन्, कसैले। अब यसमा स्वतन्त्र राष्ट्र अहिलेसम्म बाँचिरहेको नेपाल नै हो। न भुटान पनि अर्ध स्वतन्त्र छ, सिक्किम विलय भइहाल्यो, तिब्बत विलय भइहाल्यो, कश्मीर चाहिँ अब टुक्रिएर दुईवटा भएको छ होइन, एउटा पाकिस्तानपट्टि गएछ, यतापट्टि गएछ। अब तपाईँले भनेको यो गम्भीर प्रश्न के यस्तो चाहिँ चेपुवा परेको नेपालले आफ्नो अस्मिता र सार्वभौमसत्ता राख्नको लागि कस्तो चाहिँ रणनीति लिनुपर्ने हो होइन?
हो।
इन्दिरा गान्धीले के गरे, जवाहरलाल नेहरूले के गरे, या चाहिँ भारतले अहिले के गर्दैछ, त्यो कुरा आफ्नो ठाउँमा छ।
मैले अघि जुन
त्यो देश देश रहन्छ जुन देशको राष्ट्रिय एकता बलियो हुन्छ। नेपालमा आज सबभन्दा ठुलो प्रश्न के छ भने, अब अहिले हेर्नुहोस् न, लाजमर्दो कुरा, अब तपाईँको यो अवसर पनि पाएको बेलामा भनिहालौँ, नेपालको परराष्ट्र मन्त्री चाहिँ हप्तौँ हप्ता गएर भारत बस्ने र अनि त्यहाँ प्रधानमन्त्रीलाई भेट्ने कोसिस गरिरहेको र प्रधानमन्त्रीले इन्डियन प्राइम मिनिस्टरले चाहिँ उनलाई नभेटिरहेको। अब यो लाजमर्दो परिस्थितिमा हामी बाँचिरहेका छौँ।
र यता आइसकेपछि सरकार चाहिँ अहिले नै भारतले बदल्ने मनसाय छैन भनेर अभिव्यक्ति पनि दिनु।
अब यो डिप्लोमेसीको या कुटनीतिको अब पढे लेखेको डाक्टर नै छ अगाडि होइन लेखेको, अब त्यस्तो मानिसहरूलाई हामीले के शिक्षा दिने, डिप्लोमेसी के हो भनेर।
सर नमस्कार, यो संवादमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब यो अहिले पछिल्लो राजनीतिक घटनाक्रम अलि फरक दृश्य हामीले देखिरहेका छौँ। सत्तापक्ष दल पनि सडकमा आउने, प्रतिपक्ष त छँदै थियो, त्यो सँगसँगै अब पछिल्लो समय राजावादीहरू अलि बढी नै आशावादी भएर राजतन्त्र फर्किहाल्छ भनेर जोडतोडका साथ लागिरहेका छन्। यो बीचमा रवि लामिछानेको एउटा अभिव्यक्ति जुन हिजो आयो त्यसले अर्को तरङ्ग पैदा गरेको छ। यो विषयलाई सरले कसरी हेर्नु भएको छ?
अभिव्यक्ति चाहिँ के आएको छ?
उहाँले चाहिँ के भन्नुभयो भने हिजो पाटन उच्च अदालतमा काठमाडौँ जिल्ला अदालतको धरौटीको विरुद्धमा भनौँ मलाई साधारण तारिकमा रिहा गरिनुपर्छ भनेर माग लिएर उच्च जानुभएको थियो। त्यहाँबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग प्रतिक्रिया उहाँले के दिनुभयो भने यो सरकारको लाज ढाकिदिनका लागि म अदालत धाइरहेको छु, अब चाहिँ क्रान्ति गर्ने बेला भयो, तपाईँहरू तयार हुनुहोस् भनेर त्यो खालको अभिव्यक्ति दिनुभयो। र बाहिर अपुष्ट आएअनुसार चाहिँ केही समय अगाडि उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि भेटघाट गर्यो कि भन्ने त्यो गाईगुई पनि छ।
अब हेर्नुहोस्, यसलाई यसरी म चाहिँ अब कसले के भनौँ, कुन घटनासँग के कुन घटना जोडिएला त्यो आफ्नो ठाउँमा छ होइन। मुख्य कुरो राजनीति तरल अवस्थामा छ होइन। राजनीति तरल अवस्थामा कहाँ छ भन्दाखेरि चाहिँ दुई ठुला पार्टी मिलेर कङ्ग्रेस र एमाले मिलेर झन्डै दुई तिहाईको सरकार बन्दाखेरि पनि जनताले यसलाई चाहिँ आफ्नो सरकार भनेर यसलाई अपनत्व लिन सकिरहेका छैनन्। पहिलो कुरो चाहिँ अब कङ्ग्रेस एमाले दुईवटा मूलधारका दुई ठुला राजनीतिक पार्टीहरूको चाहिँ सरकार चाहिँ ले दिएको चाहिँ गभर्नेन्स कमजोर भइसकेपछि अरू विभिन्न चाहिँ हाँगाबिगाहरू चाहिँ एक्टिभ भइहाल्छन्। जसरी अब तपाईँले भन्नुभयो राजतन्त्रको बारेमा भन्नुभयो या रवि लामिछानेले गर्ने क्रान्ति भन्नुभयो या अब सत्तासीन राजनीतिक पार्टी नै पनि अब एमाले पनि अब जागरण अभियान के के चलाउने भनेर चाहिँ भन्दैछ होइन। यो सबै कुराले के देखाइरहेको छ भन्ने भन्दाखेरि चाहिँ हामी राजनीतिक चाहिँ अन्यल र अनिश्चिततातर्फ हामी कुदिरहेका छौँ। अहिले मुलुकमा राजनीतिलाई एउटा मुलुक रूपान्तरणको साधन हो भनेर चाहिँ त्यो सोचेर यो प्राप्त हुन आएको सत्ताले डेलिभरीबाट चाहिँ जनताको चित्त बुझाउन नसकिरहेको अवस्था हो भन्ने कुरा त बुझियो होइन, त्यो बुझियो। अब यसमा चलखेल गर्न यो धमिलो पानीमा माछा मार्नको लागि स्वाभाविक रूपमा आइहाल्छन् जनता। त्यो बेला जनताको आक्रोशलाई कसले अब चाहिँ लिडरसिप दिने, जनताको निराशा र कुण्ठाबाट चाहिँ कसले फाइदा लिने, यो सबै कुरा चाहिँ राजनीतिले चाहिँ सोचिहाल्दछ। चाहे त्यो पूर्व राजाको चाहिँ यहाँ भएको र्याली हुन् होइन, पूर्व राजा आउँछन् कि भनेर भन्छन् कि मान्छेहरू। अब आन्दोलनबाट सडकबाट पूर्व राजा स्थापित भएको चाहिँ इतिहासमा एउटा पनि देश मैले सम्झेको छैन, मेरो ज्ञानमा छैन त्यो चाहिँ।
त्यो नेपालमा असम्भव भन्ने हो।
त्यो नेपालमा करिब करिब यसरी चाहिँ असम्भव त के पनि नभनौँ होइन, तर त्यो इतिहासले त्यस्तो किसिमको शिक्षा हामीलाई चाहिँ दिएको छैन है। त्यसै कारणले अब त्यसमा पनि फेरि थप के देखियो भन्दाखेरि चाहिँ पूर्व राजाको चाहिँ मानसिकता होइन, आफ्नो आफ्नो लागि आफूलाई स्थापित गर्ने चाहिँ आन्दोलनको संयोजक बनाएको मान्छे 86 वर्षको, जसको कुनै पनि किसिमको नेपालको इतिहासमा उनले कुनै कीर्ति सुनाम राखेको छैन, बदनाम र चाहिँ कर्तुतहरू चाहिँ अहिले पनि नेपाली जनताका अलिक पुरानो पिँढीलाई चाहिँ सम्झना छ।
हजुर, हो। फेरि उहाँले आफ्नै आत्मकथामा पनि ज्ञानेन्द्र शाहको त्यो कालाचना गरेका छ।
काफी आलोचना गर्नुभएको छ, काफी आलोचना गरेको छ।
फेरि उनैलाई चाहिँ सर विदेशमा भएकालाई ल्याएर चाहिँ अहिले कमान्डर बनाउनुको पछाडिको रहस्य के होला?
विदेशमा भएको भन्नाले
नवराज सुवेदी बाहिर थिए भन्ने कुरा छ, उहाँलाई
नवराज सुवेदी लामो समयसम्म अब मलाई थाहा छैन, म अलिकति व्यक्तिगत रूपमा त्यति धेरै जान्न होइन, तर चाहिँ आजको समयको माग चाहिँ राजतन्त्रै फर्काउने हो भने पनि या राजाले राजनीतिक स्पेस खोज्ने हो भने पनि पूर्व राजाले त्यसको लागि सबैभन्दा चाहिँ कुपात्र चाहिँ नवराज सुवेदी नै हो त्यसको लागि।
बाहिर। हजुर हजुर, ए
अब उनी न्युजिल्यान्डमा बसेको ओरेको कुराहरू चाहिँ अब उनको पारिवारिक स्रोतबाट चाहिँ बाहिर आइरहेकै हो, थाहा भइरहेको, फोटोसोटो पनि थियो।
हो हो।
अब मुख्य कुरा के हो भन्दाखेरि चाहिँ नवराज सुवेदी पात्र होइन के आजको यो 21st सेन्चुरीको राजनीतिमा
त्यसो भए ज्ञानेन्द्र शाहले गलत पात्र छाने होइन?
होइन। त्यसले त्यसले दरबारिया, पूर्व दरबारियाहरूको सोच देखाउँछ क्या। जसरी चाहिँ 62-63 को आन्दोलन अगाडि नेपाललाई व्यवस्थापन गर्न भनेर कीर्ति विष्ट या चाहिँ तुलसी गिरीहरू ल्याए, त्यो चाहिँ सडै गलेको चाहिँ विचारभन्दा माथि उठ्न नसकेको पूर्व राजदरबारियाहरूको चाहिँ अवस्था चाहिँ यसले देखाउँछ।
हो हो हो।
त्यसै
तत्कालीन समय पनि तुलसी गिरीलाई नै बाहिरबाटै ल्याएर यहाँ प्रधानमन्त्री बनाइएको हो।
अब मान्छे नै नेपालमा देख्दैनन् कि, किनभने सत्सङ्ग छैन नि। सत्सङ्ग चाहिँ पूर्व दरबारीहरूको सत्सङ्ग त हिजो, अब फेरि आदेश पालक पनि चाहियो होइन।
हो हो।
अब आदेश पालक त पूर्व पञ्चैबाट खोज्नु पर्यो होइन। अब यो अहिलेको यो 21औं शताब्दी
अहिलेका राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही जस्ता युवाहरूबाट चाहिँ त्यो सम्भव छैन।
हेर्ले त प्रश्न गर्छन्। अहिलेका नयाँ राप्रपै भने पनि या नयाँ राजावादी नै हेर्ले पनि पूर्व राजालाई प्रश्न गर्छन्। प्रश्न गर्ने मान्छे त मन पर्दैन नि त, त्यो त संस्कारभित्रै परेन।
त्यो दरबारीको संस्कारभित्रै परेन।
उनीहरू त आदेश र चाहिँ आशीर्वाद दिने चाहिँ होइन, आदेश र आशीर्वाद दिने डिभाइनली पावरकै कुरा गर्छन् नि।
एसम्यान भनौँ न। हो
राजतन्त्र भनेको के भन्नु हो र? राजाले राज्य शक्ति यस कारणले चलाउन पाउँछ कि उसलाई चाहिँ दैवीय शक्ति दिएर ऊ त्यो कुलमा जन्मिएको हुन्छ भन्ने मान्यताबाट संसारभरि राजतन्त्रले अभूतपूर्व शासन गर्यो।
हो
तर जबदेखि चाहिँ के छ भने होइन, मान्छे त चाहिँ सबै एकै किसिमले इभोल्युसन भएर आएका हुन्, कसैसँग दैवीय शक्ति हुँदैन भन्ने बित्तिकै गराम गुरुम चाहिँ युरोपको राजतन्त्र ढल्यो होइन।
सबै ढल्यो। हो,
त्यो दैवीय शक्तिमाथि च्यालेन्ज आयो, व्यक्तिको इभोल्युसनमाथि चाहिँ डार्विनले चाहिँ च्यालेन्ज गरे, यो त भगवान्ले बनाएको होइन मान्छे त। नभए त बाइबलमा पनि मान्छेको उत्पत्ति विकास त चाहिँ भगवान्ले गरेको भन्ने छ नि, खालि हाम्रोमा मात्रै हो र? हाम्रोमा त्यही छ।
प्रायः सबै धर्मग्रन्थमा त्यही देखिन्छ।
अब त्यो चिजलाई त विज्ञानले च्यालेन्ज गर्यो, च्यालेन्ज गरिसकेपछि राजतन्त्रहरू संसारमा सिद्धिँदै गए। ए यिनीहरूसँग दैवीय गुण होइन, यिनीहरू त झन् हामीभन्दा पनि त्यो ठुलो पर्खालभित्र बस्ने, त्यहाँभित्र कुकर्महरू गर्ने, दुनियाँभरको व्यभिचारहरू गर्ने भनेर चाहिँ चिनिए होइन दरबारहरू। रोमन इम्पायरदेखि ध्वस्त हुँदै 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 लास्टमा आएर त नेपालको चाहिँ इम्पायर ध्वस्त भनौँ न, राजतन्त्र सिद्धिएको हो। त्यसले गर्दाखेरि चाहिँ नेपालमा राजतन्त्र यसरी आउँदैन। नेपालमा राजतन्त्र ल्याउनको लागि कसैले मलजल गरेको छ भने, गरिरहेको छ भने त्यो अहिलेकै कुशासनले गरिरहेको छ होइन।
हजुर हो।
त्यसको लागि राप्रपावादीहरूले, राजावादीहरूले चिन्ता गर्नु पर्दैन। मानिस जब भविष्यतर्फ चाहिँ अन्धकार देख्छ तब ऊ आफ्नो इतिहासतर्फ फर्किन्छ। मानिसको नर्मल चाहिँ साइकोलोजी चाहिँ त्यही नै हुन्छ।
जस्तो सर अघि हजुरले भन्नुभएको थियो कि पूर्व राजा ज्ञानेन्द्र शाहले कमान्डर छान्दै गर्दाखेरि उचित पात्र भएनन्। त्यसो हो भने चाहिँ खास गरी उहाँले नेपालमै बसिरहेको भनौँ, अहिले जनताले अलिकति वाच गरिरहेको मोमेन्टलाई भनौँ, सबै कुरा राजनीतिक रूपमा त्यो उचित पात्र को हुन सक्थ्यो हजुरको विश्लेषणमा?
त्यो मलाई थाहा छैन। म त राजतन्त्रको चाहिँ पुनर्स्थापनाको लागि को उचित पात्र हुन्छ भनेर भन्ने त्यो मान्छे म हुँदै होइन। त्यो त्यसको चाहिँ त्यो अम्लो उठाएर चाहिँ इङ्गित गर्ने मान्छे म होइन। तर कम्तीमा पनि म यति चाहिँ भन्न सक्छु कि त होइन, रुष्ट हुने काम गरेपछि रुष्ट भइहाल्छ नि।
तर राजावादी पार्टीहरू त रुष्ट भए नि सर ज्ञानेन्द्रसँग।
एक थरीले मेहनत गरिरहेको छ नेपालमा राजतन्त्र पुनर्स्थापना हुनुपर्छ, राष्ट्रिय एकताको बिम्ब हो भनेर होइन।
हो,
म राजाको कुरा गर्दिनँ, राज संस्थाको।
ओके।
त्यो त्यति बेइमान कुरा होइन, कसैलाई लाग्न सक्छ। आज पनि फ्रेन्च रेभोल्युसन भएको झन्डै 272 वर्ष भयो होला, 300 वर्ष हुन थाल्यो होला। आज पनि फ्रान्सको एक सेक्टरले लुइजको परिवारलाई ल्याउनुपर्छ भनिरहेकै छ होइन।
राजा मागिरहेको
आज पनि रुसमा पनि के रिनाओ वंश भन्छ क्या अरे, त्यो चाहिँ होइन, निकोलसको चाहिँ अब बोल्सेविक क्रान्तिपछि निकोलस परिवार ध्वस्त हुन्छ, मारिन्छ त्यहाँ चाहिँ। फ्रान्समा जिलेटिनले काटिन्छ, त्यहाँ त गोलीले मारिन्छ होइन बोल्सेविकहरूले। चाइनामा पनि छन्। आज पनि कैयन देशमा कैयन किसिमले राजतन्त्रको खोजी भइरहेकै हुन्छ। त्यस्तो मान्छे भेटिहालिन्छ नि होइन। नेपालमा पनि छ भनेर चिन्ता गर्नु पर्दैन। त्यो आउने नआउने त त्यो छोडिदिउँ भविष्यतर्फ होइन। तर तपाईँले भन्नुभएको कुरा चाहिँ के चाहिँ एकदम चाहिँ शाश्वत हो भने राजतन्त्र फर्काउनको लागि चाहिँ जुन निष्ठापूर्वक जो मानिसहरू लागिरहेका थिए तिनीहरूको चाहिँ इच्छा, तिनीहरूको भावनामाथि चाहिँ यो चाहिँ तुषारापातै भएको हो।
कुठाराघात गरे होइन।
यो चाहिँ तुषारापात भएको हो, यसमा चाहिँ कुनै शङ्का छैन।
तर यो हौसिएका चाहिँ कुन शक्ति, कुन प्रभाव देखेर चाहिँ ज्ञानेन्द्र शाहले एउटा गुमनाम पात्रलाई ल्याएर अगाडि कमान्डर बनाइदिए, जो सडकमा भनौँ आन्दोलन छन्, सङ्घर्ष गरिरहेका छन्, तिनीहरूलाई व्यवस्था गर्नुको पछाडि चाहिँ त्यो शक्ति कसको आडले चाहिँ ज्ञानेन्द्र शाह उत्साहित भए?
अब त्यो त हेर्नुहोस्, त्यसको चाहिँ सही उत्तर त उहाँले पनि लेख्ने हो। म चाहिँ खालि के छ भने हामीले अब मान्छेको ब्रेन चाहिँ मा चाहिँ तिनवटा चाहिँ लेयर हुन्छ अरे क्या यो ब्रेनमा भनिन्छ।
यसो हामीले
एउटा एनिमल इन्स्टिङ्क्ट हुन्छ अरे होइन। एनिमल इन्स्टिङ्क्ट भनेको त्यो चाहिँ एकदमै चाहिँ हिंसक या चाहिँ भनौँ न अब मान्छे आजको मान्छे हुनुभन्दा पहिले त मान्छे त चाहिँ लाखौँ वर्ष त मान्छे एउटा सानो प्राणी जीव त थियो नि होइन, जोसँग न सोच्ने कुरा थियो, न भविष्य हेर्ने कुरा थियो, न विगतको सम्झिने कुरा थियो, के पनि थिएन लाखौँ वर्ष। त्यो एनिमल इन्स्टिङ्क्ट चाहिँ मान्छेमा अहिले पनि बाँचेकै छ। त्यो ठुलो चाहिँ पहिलो पत्र त्यही नै हो। दोस्रोमा आयो तपाईँलाई इमोसनल आयो, जब परिवारहरू आए होइन, फ्यामिली सिस्टम आयो, मेरो छोरा मेरो नाति भनेर भन्ने हो। अब यो चाहिँ दोस्रो इमोसनल चाहिँ डिसिजन हो क्या यो। पूर्व राजा ज्ञानेन्द्रले देखेको चाहिँ नवराज सुवेदीलाई यो इमोसनल डिसिजन हो।
त्यो दोस्रो
तिमीले पूर्व पञ्चायतको चाहिँ के अरे सभामुख भयो होइन, राष्ट्र पञ्चायतको, अब त्योभन्दा पानी बागमतीमा कति बगेको छ त्यो चाहिँ पूर्व राजालाई थाहा रहन्छ।
थाहा छैन,
अनि मान्छेको एउटा नयाँ लेयर डेभलप भएको छ क्या। मैले भने एनिमल इन्स्टिङ्क्ट पछि जसरी चाहिँ इमोसनल इन्स्टिङ्क्टहरू डेभलप भयो मान्छेको ब्रेनमा, थर्ड स्टेजमा आएर चाहिँ कग्नेटिभ चाहिँ भन्छ, संज्ञानात्मक क्रान्ति भएको छ यो ब्रेनमा। त्यो क्रान्ति चाहिँ जस्तो अघि भन्नुभयो रवि लामिछानेले गर्ने क्रान्ति चाहिँ सबभन्दा ठुलो क्रान्ति मानव सभ्यतामा भएको चाहिँ कग्नेटिभ रेभोल्युसन भन्छ होइन। त्यो चाहिँ राजदरबारका या पूर्व राजाहरूको दिमागमा चाहिँ इमोसनलसम्म छ एनिमल इन्स्टिङ्क्टबाट। नभए आजको 21st सेन्चुरीमा तपाईँले भन्नुभएको चाहिँ जुन ढङ्गको उमेरको भनौँ न, एउटा उमेरलाई त सम्मानै गर्नु पर्यो। 86 वर्षको मान्छे इतिहासमा कहीँ पनि नेपाली जनताले सम्झन योग्य केही काम गरेको थाहा छैन होइन आजको 21st सेन्चुरीमा।
छैन छैन।
त्यसैले यसलाई चाहिँ कग्नेटिभ रेभोल्युसन नै भन्छ यसलाई। अहिले पनि थर्ड फेज आइसक्यो क्यारे अझै। अब त्यो छान्दाखेरि चाहिँ राजतन्त्रलाई नल्याउनेको लागि चाहिँ गरिएको प्रयत्न भनेर भनिदिँदा हुन्छ। एकातिर एउटा एक सेक्टर निष्ठापूर्वक लागेका छन् राजेन्द्र लिङ्गदेलहरू होइन, उनीहरूको चाहना र भावनालाई चाहिँ म त्यति धेरै चाहिँ नकारात्मक रूपले हेर्ने होइन। उनीहरूलाई लाग्न सक्छ यो देशको राष्ट्रिय एकताको प्रतीक एउटा परिवार होस्, एउटा बिम्ब होस्, किन
जे पनि एउटा एजेन्डामा उनीहरू निरन्तर आफ्नो सङ्घर्षमा छन्, त्यो आफ्नो ठाउँमा छ।
लागिरहेका छन्, त्यसको लागि सङ्घर्ष त्याग गरेका छन्, गाली खाएका पनि होलान्। यत्रो ठुलो चाहिँ यहाँ अब रिपब्लिकनको जमातमा रिपब्लिकनहरूको जमात त अब झन्डै 95% छ नि होइन, भोटिङले नै भन्ने हो।
हो हो,
त्यस कारणले गर्दा त्यहाँ चाहिँ के छ भने मिसफायर भएको हो मलाई लाग्छ। त्यसै कारणले आन्तरिक द्वन्द्व पनि सिर्जना भयो, विग्रह पनि आएको छ त्यहाँ त्यो गुटमा होइन। अब त्यही हो गलत।
त्यो उत्साहको शक्ति मैले जोड्न खोजिरहेको थिएँ। त्यो भनेको चाहिँ जस्तो पछिल्लो समय ज्ञानेन्द्र शाह भुटान जानुभयो, त्यहाँ एक खालको राजपरिवारको केही सहानुभूति त्यहाँबाट पाउनुभयो। त्यसपछि पटक पटक उहाँ चाहिँ भारत जानुभयो, त्यहाँ विशेष गरी सत्ताधारी दल बीजेपीको केही सहानुभूति। त्यसपछि योगी आदित्यनाथ त खुलेरै लागिरहेका छन्, नेपालमा राजा चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर लागिरहेका छन्। त्यही शक्तिको आडमा हो उहाँ चाहिँ, त्यहीबाट हौसिएका हुन्,
अब हेर्नुहोस्, अब यो भूराजनीतिको आयामहरू चाहिँ विभिन्न हुन्छन् होइन। शक्ति त पक्कै के हो भने इन्डियामा अहिले जुन पार्टी छ त्यो घोषित रूपमा चाहिँ नेपाललाई हिन्दू राष्ट्र भएको हेर्न चाहन्छ। त्यसको सजिलो बाटो भनेको चाहिँ राजतन्त्र ल्याउँदा हिन्दू राष्ट्र पनि रहन्छ भन्ने पनि होला।
अटोमेटिकै आउने भयो त्यो त।
या चाहिँ राजतन्त्र राजा पूर्व राजालाई समात्दाखेरि राजतन्त्र ल्याउनलाई अप्ठ्यारो, हिन्दू राष्ट्र राख्नलाई अप्ठ्यारो हुन्छ भन्यो भने उनीहरूले पूर्व राजा ल्याउँदैनन्। उनीहरूलाई चाहिएको, मेरो रिडिङमा है, मेरो रिडिङमा उनीहरूलाई यो देशमा हिन्दू राष्ट्र चाहिँ चाहिएको होला।
त्यसो हो भने सर, अब दोस्रो पटक जबरजस्त बहुमतका साथ सत्तामा छन् मोदी, बीजेपी भनौँ, उसले आफ्नै देशलाई चाहिँ त्यत्रो बहुमत भएको अरबौँ जनसङ्ख्या भएको देशमा चाहिँ होइन, हिन्दू धर्मसँग रिलेटेड जति पनि धार्मिक स्थलहरू छन्, सबैभन्दा चर्चित सबैभन्दा विख्यात धर्म ग्रन्थका कुरा गरौँ या स्थलका कुरा गरौँ, त्यो भारतमै छ। अनि उसले आफ्नो देशलाई चाहिँ हिन्दू राष्ट्र बनाउन छोडेर नेपालका लागि चाहिँ यत्रो किन मरिमेटी भनौँ, यत्रो किन गरिरहेको?
नेपाल चाहिँ हिन्दुस्तानको एक ढङ्गको प्रयोगशाला पनि हो। तपाईँलाई अब कति थाहा छ, 7 सालमा चाहिँ 7 सालको क्रान्तिपछि भारतमा समाजवादीहरू बिस्तारै समाप्त हुँदै गए। नेपालका समाजवादीहरू बीपी कोइरालाको नेतृत्वमा बिस्तारै सङ्गठित हुँदै गए। भारतका चाहिँ समाजवादीहरूले सत्तामा कहिले पनि पुग्न सकेनन्, पछि त उनीहरूको लिक्विडेसन नै भयो होइन, सिद्धियो।
नेपालमा चाहिँ बीपी कोइराला, या आज पनि नेपाली काङ्ग्रेस आफूलाई समाजवादी भन्छ र सत्तामा छ होइन। इन्डियाका समाज 101 समाजवादीहरूले कोही बीजेपीमा गए, कोही कङ्ग्रेसमा गए, समाजवाद जयप्रकाश नारायणले त राजनीति नै छोडे होइन, थुप्रै चाहिँ भएको छ। अब नेपाल एउटा उनीहरूको क्रीडास्थल या प्रयोगस्थल चाहिँ नेपालमा हिन्दू राष्ट्र देखाएर हामीले फेरि गुमेको एउटा संसारको एकमात्र हिन्दू राष्ट्रलाई हिजोको बीजेपीभन्दा पहिलेको युपिए सरकारले, तत्कालीन सोनिया गान्धीको नेतृत्वमा भएको सरकारले, यद्यपि प्राइम मिनिस्टर मनमोहन सिंह थिए, उनको पालामा चाहिँ नेपाललाई चाहिँ अनावश्यक रूपमा सेकुलर स्टेट बनाइयो, त्यसलाई हामीले फर्काएर ल्यायौँ भनेर चाहिँ भारतको अहिलेको आफ्नो भारतको अहिलेको अब त्यहाँ ल्याएपछि अब यहाँको पनि पालो पनि भन्न सकियो।
आफ्नो राजनीतिलाई अझ बलियो बनाउन
किनभने यो मामलामा बीजेपी एकदम इमान्दार छ। तपाईँले दोस्रो होइन तेस्रो कार्यकाल हो यो, र यो तेस्रो कार्यकाल चाहिँ उनको चाहिँ बहुमत आएको छैन, कोलिसन चाहिँ सरकार छ।
तेस्रो कार्यकाल हो। त्यही त म यहाँनिर जोडिहालौँ सर। जस्तो उहाँले दोस्रो चुनाव लड्दै गर्दाखेरि, तेस्रो चुनाव लड्दै गर्दाखेरि उहाँले एजेन्डा के बनाउनु भएको थियो भने संविधान संशोधन गर्छौँ, भारत हिन्दुस्तान भनौँ या हिन्दू राष्ट्र घोषणा गर्छौँ लगायतका मुद्दा उहाँले स्ट्रिक्टली प्रचार पनि गर्यो र चुनावी सभामा त्यो खालको एजेन्डा पनि बनायो।
तेस्रो
तर त्यो एजेन्डा जनताबाट अनुमोदन भएन, मत घट्यो, गठबन्धनको सरकार बनाउनु पर्ने स्थिति भयो। भनेपछि भारतकै जनताले
त्यस्तो तपाईँले कहाँ सुन्नुभयो त्यो? म चुनाव प्रचारको बेलामा भारतमै थिएँ म।
चुनावको बेला यो व्यापक त्यहाँका राष्ट्रिय मिडियाहरूमा बहस भएको विषय हो।
होइन, संविधान संशोधन गर्ने भन्ने कुरामा त्यो कुरामा जोडिएको आरक्षणको चाहिँ विषय उठेको हो। हिन्दू राष्ट्र चाहिँ बनाउँछु भनेर कहीँ कसैले भाषण गरेको छैन, होइन, छैन, मोदीको पनि छैन, अमित शाहको पनि छैन।
बीजेपीका नेताहरूले त राष्ट्रिय मिडियामै त्यहाँ
म त्यहाँ छु इन्डियामा, म आएको पनि अहिले एक हप्ता भयो, यतिखेर पनि छैन। त्यतिखेर चाहिँ ठिकै हो, तपाईँलाई कन्फ्युज के भएको भने त्यतिखेर यो तेस्रो पटक मोदीको सत्ता आरोहणमा चाहिँ सबभन्दा ठुलो उनको विरोधी या उनको चाहिँ राहुल गान्धीको पार्टीले देशव्यापी रूपमा चाहिँ अलिकति राम्रो पोजिसन ल्याएको कारण चाहिँ के हो भने यिनले आरक्षणको चाहिँ समाप्त गर्छन् भन्ने हो। आरक्षण संविधान संशोधनै गरेछन् त्यसको लागि भन्ने हो। र त्यो कुरो इन्डियन जनताले पत्याइदिए, नभए अब की बार 400 पार भन्दै थिए त्यहाँ बीजेपीहरू, 400 त पार भएन, 240मा आएर बहुमत पनि पुगेन होइन।
हो।
त्यसको पछाडि आरक्षणको कुरा थियो त्यहाँ, हिन्दू राष्ट्रको कुरा थिएन। अहिले इन्डियामा मोदी हिन्दू राष्ट्रको कुरा उनको मनमा होला, स्वाभाविकै हो त्यो। फेरि बीजेपीको आरएसएसको चाहिँ होइन त्यो कुरै भएन।
फेरि पार्टी नै प्रमुख एजेन्डा नै त्यही छ उनीहरूको भने।
उनले जसरी चाहिँ धारा 370 हटाए, जसरी चाहिँ इस्लामको चाहिँ तलाक तलाक तलाकलाई चाहिँ च्यालेन्ज गरे, थुप्रै उनले चाहिँ 6-7वटा कुराहरू चाहिँ उनले हटाएका छन् होइन। अब युनिफर्म चाहिँ सिभिल कोड पनि ल्याउन खोज्दैछन्, जुन चाहिँ त्यहाँ अहिले मुस्लिम पर्सनल लले गभर्न गरेको छ, त्यो पनि नल्याइ भएको छैन, त्यहाँ ल्याउलान् त्यो पनि। अनि देशव्यापी रूपमा एकै दिन एकैपल्ट चुनाव गराउने पनि त्यो पनि कुरा चल्दैछ, त्यो सबै कुराहरू छ। तर नेपाललाई उनीहरूले हेर्ने दृष्टिकोण चाहिँ राजतन्त्रभन्दा पनि पुनर्स्थापनाभन्दा पनि हिन्दू राष्ट्रको बढी म बुझ्दछु। त्यो अस्वाभाविक होइन, त्यो उनीहरूको घोषित नीति पनि हुन सक्ला होइन।
जस्तो इन्दिरा गान्धीको पनि लाग्छ त्यो प्लानिङ थियो रे भन्ने सुनिन्छ। उहाँको आफ्नो प्लानिङमा चाहिँ इन्डियादेखि यो सबै भनौँ यतातिरको यो क्लस्टरलाई चाहिँ हिन्दुस्तान क्लस्टर बनाएर त्यसरी पछि जाने र पछिल्लो पटक जो उनीहरूले हामीले यता नक्सा पास गऱ्यौँ, चुच्चे नक्सा पास गऱ्यौँ, उनीहरूले अखण्ड भारत भनेर पास गरे। अखण्ड भारतको हिस्ट्रीमा हेर्ने हो भने त नेपाल स्वतन्त्र देखिँदैन। त्यसका लागि हिन्दू राष्ट्र बनाउने, त्यसको सेन्टिमेन्ट लिएर तपाईँ पनि हिन्दू हामी पनि हिन्दू, एउटै क्लस्टर हो, किन विवाद गरेर राख्ने भनेर त्यो हो रणनीति।
अब हेर्नुहोस्, यो धेरै चाहिँ कम्प्लेक्स कुरा तपाईँले उठाउनुभयो। यो छोटो इन्टरभ्यूमा चाहिँ यो कुराहरूलाई चाहिँ धेरै खोल्दाखेरि अब यसलाई ठिक ढङ्गले यसको एन्सर दिनुपर्छ। हेर्नुहोस्, यो मुख्य कुरा के हो भन्दाखेरि चाहिँ नेपालको सीमालाई लिएर भारतसँग विवाद छ, पक्का कुरा हो। त्यो सीमा विवादको ठाउँहरू पूर्वमा पनि केही छन् या चाहिँ अब मध्यमा पनि केही छन् होइन, छन् होइन।
24वटा जिल्लामा सीमा विवाद छ,
त्यसमा सबैभन्दा धेरै आएको चर्चामा आएको कालापानी नै हो, कालापानी नै हो, सुस्ता हो, कालापानी हो, राधिकापुरको बाटो हामीलाई चाहिन्छ भन्ने पनि हो एक जमानामा होइन, त्यो सबै हो।
कालापानी, सुस्ता।
अब इन्दिरा गान्धीको जहाँसम्म कुरा छ, इन्दिरा गान्धीले जवाहरलाल नेहरूले भारतलाई एउटा बफर स्टेट जस्तो ठाने, भारत डाइरेक्ट चाइनासँग कन्फ्रोन्टेसन गर्न चाहँदैन पहिलो कुरा होइन। र भारत र चाइनाको सीमा चाहिँ जोडिएको पनि थिएन जबसम्म तिब्बत एउटा स्वतन्त्र राष्ट्र थियो। त्यसले चाहिँ भारतलाई धेरै हाई सन्चो भएको थियो। तपाईँले यो कुरा उठाइहाल्नुभयो, यो अझै अलिकति लामै हो र यो विषय रमाइलो पनि हो। अब अहिलेको यो चाहिँ फास्ट फुडमा यो विषयहरू कति चाहिँ दर्शकको लागि चाहिँ रुचिकर हुन्छ मलाई थाहा छैन होइन। अहिले त अब ज्ञानेन्द्र सत्तामा आउँछ ज्ञानेन्द्र फेरि राजा हुन्छ, यही नै हो होइन। अर्को सरकार अब ओली सरकार कहिले जान्छ? यो खालको समाज हो नि त हाम्रो। हाम्रो समाज चाहिँ गम्भीर बहस र चिन्तनमा छैन, यो कुरा चाहिँ बुझिरहनुपर्छ होइन। अब जमाना पनि छैन फेरि, हाम्रो मात्रै होइन संसारकै समाज अब अहिले चाहिँ। तर जहाँसम्म इन्दिरा गान्धीको फादर जवाहरलाल नेहरूले नेपाल स्वतन्त्र राष्ट्र रहनको लागि चाहिँ लेखेका चिठीहरू, बोलेका कुराहरू यत्रतत्र पढ्न पाइन्छ होइन। र चाहिँ त्यो उनको कृपा होइन, त्यो उनको ज्ञान हो। उनले त्यसलाई इन्दिरा गान्धीले कहिले पनि नेपाल चाहिँ इन्डियामा मिलाउनु पर्छ भनेर चाहिँ भनेको मलाई थाहा छैन होइन। सिक्किम उनले कब्जा गरेको हो, तिब्बत चाइनाले एनेक्स्ड गरेको हो होइन, पाँचवटा राष्ट्र। अनि कश्मीरको एक पार्ट चाहिँ इन्डियामा छ, एक पार्ट चाहिँ अब उतापट्टि छ। यो पाँचवटा यसलाई चाहिँ हिल कन्ट्री भन्छन् क्या, भुटान भयो, सिक्किम भयो, तिब्बत भयो, नेपाल भयो, कश्मीर भयो, पाँच पन्जा भन्छन् यसलाई। यो माओ तिमीले भनेको, मैले होइन फेरि। यो यसमाथि चाहिँ कब्जा गर्ने, आफ्नो नियन्त्रण राख्ने चाहिँ कुराहरू अब यी ठुला दुई देशले अनेक ढङ्गले रचिरहन्छन्। कसैले एनेक्स्ट गर्छन्, कसैले कब्जा गर्छन्, कसैले। अब यसमा स्वतन्त्र राष्ट्र अहिलेसम्म बाँचिरहेको नेपाल नै हो। न भुटान पनि अर्ध स्वतन्त्र छ, सिक्किम विलय भइहाल्यो, तिब्बत विलय भइहाल्यो, कश्मीर चाहिँ अब टुक्रिएर दुईवटा भएको छ होइन, एउटा पाकिस्तानपट्टि गएछ, यतापट्टि गएछ। अब तपाईँले भनेको यो गम्भीर प्रश्न के यस्तो चाहिँ चेपुवा परेको नेपालले आफ्नो अस्मिता र सार्वभौमसत्ता राख्नको लागि कस्तो चाहिँ रणनीति लिनुपर्ने हो होइन?
हो, मैले अघि जुन
इन्दिरा गान्धीले के गरे, जवाहरलाल नेहरूले के गरे, या चाहिँ भारतले अहिले के गर्दैछ, त्यो कुरा आफ्नो ठाउँमा छ। त्यो देश देश रहन्छ जुन देशको राष्ट्रिय एकता बलियो हुन्छ। नेपालमा आज सबभन्दा ठुलो प्रश्न के छ भने, अब अहिले हेर्नुहोस् न, लाजमर्दो कुरा, अब तपाईँको यो अवसर पनि पाएको बेलामा भनिहालौँ, नेपालको परराष्ट्र मन्त्री चाहिँ हप्तौँ हप्ता गएर भारत बस्ने र अनि त्यहाँ प्रधानमन्त्रीलाई भेट्ने कोसिस गरिरहेको र प्रधानमन्त्रीले, इन्डियन प्राइम मिनिस्टरले चाहिँ उनलाई नभेटिरहेको। अब यो लाजमर्दो परिस्थितिमा हामी बाँचिरहेका छौँ।
र यता आइसकेपछि सरकार चाहिँ अहिले नै भारतले बदल्ने मनसाय छैन भनेर अभिव्यक्ति पनि दिनु।
अब यो डिप्लोमेसीको या कुटनीतिको अब पढे लेखेको डाक्टर नै छ अगाडि होइन लेखेको, अब त्यस्तो मानिसहरूलाई हामीले के शिक्षा दिने डिप्लोमेसी के हो भनेर?